Hello everyone guys, welcome to back my new vlog video electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज म चाहिँ दरखास्त जाँदैछु है। त्यहाँनिर हाम्रो दुईजना केटाहरूले काम गरिरहेका छन्, आशिष भाइ र हाम्रो चाहिँ सन्दीप मिताले। अनि अब त्यहाँनिर के के काम हुँदैछ म गएर अब जस भिजिट गर्छु। अब जिप्सनमा लाइट साइट हाल्न भनेको थिएँ, अनि गिजर हालिदिनु भनेको थिएँ, अनि बेसिन, अब अनि फेरि पेन्ट लगाइसकेको, अनि स्विच बोर्डमा जस कभर लाउनु भनेको थिएँ। अगाडि दुईवटा एलइडी डोम लाइट थियो, अनि पछाडि दुईवटा लाइट थियो। अब हेरौँ अब केटाहरूले के के गरिरहेछन्। एकचोटि अब जानु पऱ्यो, आफूले काम लिइसकेपछि जिम्मेवारी आफ्नो माथि हुन्छ। सो अब गएर हेर्नु पऱ्यो, अब केही कमी कमजोरी यदि भएको छ भने त्यहाँनिर मैले गएर सुधार गर्नुपर्ने हुन्छ है त। ल गाइज, म चाहिँ फाइनल्ली आइसकेँ है। अब जाऊँ यो घरको अब भिजिटिङ गरौँ है। केटाहरू बाइक छैन भनेपछि सामान लिन गयो होलान्। ल यही घर हो है गाइज है, देख्न सक्नुहुन्छ। ओ वाउ, एउटा दुइटा हाले। ए यो चाहिँ भन्न बिर्सेको रहेछु, यो पनि छ त्यो पनि छ है। एलइडी डोम लाइट चाहिँ हालेको छन्, जस खुसी लाग्यो। पछाडि जस यो स्विच बोर्डको कभरहरू सबै लगाएको छन् ट्याक्क ट्याक्क है, एकदम सिधा। यो पनि ट्याक्क। ल अब यहाँदेखि इन्टर गर्छौँ जाँदा बित्तिकै ओ my God, यो त वाट बबाल यार, यो चाहिँ मन पर्यो जे होस्। ल पङ्खा पनि लगाएछन्, अनि यो रोप लाइटको लागि लाइट ल सबैमा लगाएछन्, एकदम ट्याक्क ट्याक्क रहेछ। हो यो पनि दामी, ल दामी देखियो यो लाइट पनि है, देख्न सक्नुहुनेछ गाइजहरू है, साथीहरू। ए यो चाहिँ सो लाइटको लागि हो ट्याक्क है। सबै जिप्सनमा ए टु जेड हो, जिप्सनमा कुनै पनि त्यो तल माथि केही पनि भएको छैन। जे होस् यहाँ अझै बाँकी नै छ। यतातिर हाम्रो डिभी बक्स इन्स्टलेसन गरेको छौँ, देख्न सक्नुहुन्छ है। यो पनि खोलेर देखाउँछु ट्याक्क लाएर कतिको रहेछ यो। 10 4 14वटा, 14 वेको एमसी बक्स है यो, देख्नुभयो। यो घरको चाहिँ जे होस् ढलाइको भिडियो अनि कटिङ गरेको भिडियो सबै हालेको छु मैले है, युट्युबमा छ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ टिभीको प्लस टिभी सकेट प्लस जस इन्टरनेटको पनि यहाँबाट आउन सक्छ। अब केबुल हाल्यो भने केबुल आउँछ, नै भने अब नेटको आउँछ, यहाँ पनि ल्याउन मिल्छ है। अनि पावर सकेट छ लाइन अन अफ गर्नको लागि। ओ my God, यो साइडमा त जस बेसिन पनि इन्स्टलेसन भइसकेको छ है, देख्न सक्नुहुन्छ। अझ यसको पाइप साइप हालेर रहेछन् केटाहरू, जहाँसम्म सामान लिन गएको हुनुपर्छ है। यो गिजर पनि भइसक्यो। त्यस पछाडि हामी यता भिजिट गरौँ न है, के छ। ओ my God, यता डाइभर्टर छ, अनि एउटा चाहिँ फ्रेस धाराको पानी अनि स्पाउट छ। त्यस पछाडि यहाँ सावर छ है। त्यस पछाडि देख्न सक्नुहुन्छ कमोड ह्यान्ड स्प्रे है, यसरी राखेको छ। अनि त्यस पछाडि ओ my God, हेर्नु त कति सजाएको छ यो रुम है। ओहो, एसीको लागि पनि जस्तो त्यहाँनिर छोडिदिएको छौँ पावर सकेट है। अनि ट्याक्क लाएर यो चाहिँ सो लाइट हुन्छ, एसी चाहिँ यहाँनिर बस्छ। वा यसरी दामी जस रुख चाहिँ राम्रो बनाएर रहेछ, चराहरू, परेवा, सुगा। आजभोलिको घरहरू यस्तो हुन्छ है। ल सबै जे होस् भएर रहेछ, जस खुसी लाग्यो। अनि पावर सकेट भइहाल्यो। अनि यहाँनिर एसीको लागि डिपी हामीले चाहिँ यहाँ राख्ने गरेका छौँ है। ल अनि यहाँनिर बेडमा के छ भन्दाखेरि एउटा जे सिङ्गल पावर सकेट प्लस एउटा चाहिँ टु ग्याङ स्विच, यानि कि एउटा पङ्खा र बत्तीको लागि। अनि यहाँनिर गिजरको लागि डिपी यहाँ भयो, पावर सकेट त्यहाँ छ है। अनि यहाँनिर दुईवटा बत्ती भनेको एउटा यसको लागि अनि प्लस एउटा यहाँभित्र छ नि, हो यसको लागि हो। अनि त्यस पछाडि हामी अब किचनमा इन्टर गर्छौँ है। किचनमा इन्टर गर्दा बित्तिकै यो साइडमा एउटा पावर सकेट राखिदिएको छौँ। अब मिक्सचर सिक्सचर चलाउन पऱ्यो भने बिहेमा अब धेरै भिड हुन्छ नि त, भिड भएको बेला ट्याक्क यहाँ चलाउन मिल्छ। त्यहाँ फ्रिजको लागि भयो है। अनि मिक्सचर चलाउनलाई यहाँ चाहिँ पावर सकेट है। चिम्नीको लागि एडजस्टमेन्ट छ, त्यहाँ पावर सकेट राखिदिएको छौँ है। अनि यहाँ फिल्टरको लागि यहाँ छ है हाम्रो धारा, ए सिङ्क मिक्सचर है। अनि यो सिङ्गल सिङ्क देख्न सक्नुहुनेछ है, यसरी चाहिँ गराइदिएको छौँ। ए यसरी चाहिँ यहाँनिर राखेको छौँ है। यो टाइलवाला दाइलाई यो अलि यता सार्न भनेको थियो, तर बनाइदिनु भएन, किन हो। मैले घरबेटी दाइलाई पनि यो भनेर गएको थिएँ, यो चाहिँ अलि यहाँ सार्न पर्छ, किन भन्दाखेरि भोलि बिहान यहाँबाट यदि लिक भयो भने पानी चाहिँ यहाँ चुन्छ नि होइन। यसको त ल ठिकै छ, यहाँ चुन्छ र पानी सर्र जान्छ होइन, तर यसको चाहिँ चोइयो भने यहाँ चुन्छ, जसले गर्दा यहाँ एकदम फोहोर हुन्छ क्या। त्यो भएर चाहिँ मैले यसलाई चाहिँ यहाँसम्म यसरी बनाइदिन भनेको, तर खै किन बनाउनु भएन थाहा भएन है। ल अनि त्यस पछाडि हामी यता आउँछौँ। यता आइसकेपछि यहाँ यस्तरी पाइप राखिदिएको छौँ। अनि यहाँनिर एउटा बाहिर एउटा धारा ट्याक्कै यहाँनिर अब जस्तो सब्जी रोप्नु भयो भने यहीँबाट जे होस् पानी चलाउन मिल्छ है। त्यो भएर वाह हामी चाहिँ यसरी नै हाल्छौँ। हेर्नु यहाँनिर मैले जुन हजुरलाई भन्छु नि जहिले पनि वायरिङ गर्दाखेरि एउटा कुरा जहिले पनि म भनिरहेको हुन्छु, जस्तो कुनै पनि रुममा यानि कि धेरै जसो रुममा के हुन्छ भन्दाखेरि बिचमा एउटा पङ्खा, त्यस पछाडि साइडमा बत्ती, अनि त्यहाँनिर बत्ती देख्नुभयो। जुन मैले ढलाइमा पाइप हाल्छु नि, जुन तिनवटा हजुरले जुन चार चारको बोर्ड देख्नुहुन्छ नि, चार चारको बोर्ड, त्यो हो यसैको लागि हो। जस्तो एउटा बिचमा पङ्खा हुन्छ, साइडमा एउटा बत्ती, त्यहाँ बत्ती। अब यसको दूरी हेर्नु, यहाँनिरबाट हेर्नु ट्याक्क 2 फुट छ होइन, अनि यहाँबाट हेर्नु ट्याक्कै 2 फुट छ। यसमा अन्तर केही पनि छैन है, एकदम बराबर लेभलमा छ। यहाँ स्विच बोर्ड यहाँ भइहाल्यो। यसको त मैले वाल कटिङदेखि लिएर ढलाइको पुरै हालेको छु है। जस स्विच फिटिङको चाहिँ यसको हाल्न पाएन किनकि यहाँनिर म थिएन नि त स्विच फिटिङ गर्ने बेला, जस हाम्रो साथीहरू थिए अनि सन्दीप मिताहरू थिए, जसले गर्दा चाहिँ मैले चाहिँ यसको चाहिँ भिडियो बनाउन पाएन है। अब यसको चाहिँ लाइट साइट बलेको अब सब बालेर हेर्छौँ अनि फेरि एकचोटि म हजुरलाई देखाउँछु है। यसको भिजिटिङ यही हो। अनि यो रुममा आउँछौँ हामी है। यो रुममा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हामी चाहिँ सो लाइटको लागि राखेको छौँ भने यहाँ पावर सकेट छ एसीको लागि है, यहाँ डिपी स्विच है, अनि यहाँनिर पावर सकेट, अनि यहाँनिर देख्न सक्नुहुन्छ switch board 6 gang plus socket. ल काम गर्दा गर्दै रहेछ, पङ्खा पनि सबै फिट भइसकेछ। अनि यहाँनिर छ एउटा चाहिँ स्विच बोर्ड यहाँनिर छ है, यहाँनिर पावर सकेट छ, त्यहाँनिर पनि स्विच बोर्ड छ है। यो हलको बत्तीहरू चाहिँ है दुई ठाउँबाट बल्छ, एउटा यहाँबाट एउटा यहाँबाट, यो टु वे सिस्टमबाट छ है, बुझ्नुभयो। अनि एसीको लागि त्यहाँ पावर सकेट राखिदिएको छौँ, डिपी चाहिँ त्यहाँ छ। अब एसी राख्दाखेरि यो साइडमा हुन्छ। देख्नुभयो यो घर एकदम दामी देखिरहेछ है। यो वरिपरिबाट बाउन्ड्री छ, त्यहाँ गेट लाइट छ, त्यहाँ पनि गेट लाइट, त्यहाँ पनि लाइट छ। अब यो सबै हाल्नु छ, आज जहाँसम्म भ्याइएला कि नभ्याइएला थाहा छैन। अनि यहाँ टु वेको लागि यहाँ भयो, सिँढीमा चढ्नको लागि है, चढ्नुभन्दा अगाडि यहाँबाट अन अफ गरेर जे चढ्न सकिन्छ। अनि ऊ त्यहाँनिर लाइट छ है। अनि यहाँनिर एउटा स्टोर रुम हुन्छ, अनि स्टोर रुमनिर यहाँनिर एउटा साइड लाइट ट्याक्क यहाँबाट बाल्ने हो भने ट्याक्क बल्छ, अनि यहाँनिर जान मिल्यो। अनि त्यस पछाडि हामी भर्याङमा जान्छौँ यसरी। यो भर्याङ पनि एकदम ठिक छ, यसको हाइट पनि है, जे होस् यहाँबाट जे होस् 6 इन्ची होला कि यसको हाइट ट्याक्कै 6 इन्ची। अनि स्टेप भनेको यो कति छ भन्दाखेरि यो खुट्टा राख्ने भाग यसको चाहिँ केही नभने 7-8 छ क्या, समथिङ 8 छ है। यो 8 हेर्नु मेरो खुट्टै यति पुगिरह्यो भने चाहिँ 8-9 होला। टक्कै यहाँ लाइट राखिदिएको छौँ, यसरी राख्छौँ हामी। यहाँ माथि टिन छ नि त, त्यो भएर चाहिँ यसरी राखिदिएको है। अनि यहाँबाट आयौँ फेरि, अनि यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ त्यहाँनिर पावर सकेट राखेको छौँ है। अनि यहाँनिर टु ग्याङ स्विच, अनि एउटा यहाँ होल्डर त्यहाँ छ। अब बाहिर कहिलेकाहीँ फङ्सन भयो भने जस यहाँबाट एउटा बत्ती यहाँ बाल्न पाइयो है। यहाँनिर इन्भर्टर हुन्छ, सो इन्भर्टरको लागि डबल पावर सकेट राखिदियौँ, अनि इन्भर्टरको तार निकालेर छोडेछौँ है। अनि यहाँनिर टु वे स्विच भयो है, यो बत्ती जस ऊ त्यहाँ तलबाट अन गरेर जस यहाँबाट निभाउन पाइयो र यहाँबाट अन गरेर ऊ त्यहाँनिर तल गएर अफ गर्न पाइयो है। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ यी कलर लाग्दैछ, मैले भन्थेँ नि, जसले गर्दा अझ यो कभर सभर लाउन बाँकी छ भनेको यी देख्न सक्नुहुन्छ। अनि एउटा चाहिँ बत्ती यहाँ राखिदिएको छौँ, जस पार्टी फङ्सन भयो भने यहाँनिर ट्याक्क लाएर बत्ती बाल्न मजाले पाइयोस् भनेर। अनि के थियो कि यो जुन ट्याङ्की छ नि, हिल ट्याङ्क पहिले यो स्ट्यान्ड बनाउनु भएको थिएन है, अहिले भर्खर रिसेन्टली अब यो स्ट्यान्ड बनाउनु भयो, जसले गर्दाखेरि अब ट्याङ्की सार्न पर्ने भयो भन्नुभएको छ। अब हामी के गर्छौँ भनेको यो ट्याङ्कीलाई सार्छौँ, तर जे होस् यसलाई चाहिँ अब जस्तो यो सिधा पहिला आउँथ्यो भने अब यहाँनिर जे होस् एल्बो लाएर माथि उठाएर फेरि यसरी दिन्छौँ कि त अब के गर्छौँ भने चाहिँ यहाँनिर काटेर जे होस् इनक्याप हालिदिन्छौँ यहाँ, अनि जे होस् फेरि यहाँबाट टी हाल्छौँ। अब ट्याङ्कीको हाइट कति छ यहाँनिर टी हालेर सट्ट दिन्छौँ, अनि यसलाई फेरि सकेट लाएर फेरि माथि उठाइदिन्छौँ यसरी है, बुझ्नुभयो? ल अब केही समय हजुरले वेट गर्नु। अब जे होस् अब यसको सबै काम भइसकेपछि एकचोटि लाइट बालेर यो घरको फिनिसिङ कस्तो देखिन्छ त त्यो पनि हजुरलाई देखाउँछु है म। अब सायद पार्ट 2 हुनसक्छ त्यसको लागि, अब यो सायद पार्ट 1 हुनसक्छ। सो मेरो भिडियो कस्तो लाग्यो हजुरलाई, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर अनि सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन क्लिक गरिदिनु होला ताकि यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि हजुरलाई देखाउन पाऊँ है।